जय मसीह। यहाँहरूलाई फेरि पनि आजको दिन 2026 को जनवरी 1-3 तारिक फेरि पनि तपाईहरुको समक्षमा म उपस्थित भएको छु। हालेलुया। म उपस्थित भएको कारण चाहिँ फेरि पनि तपाईहरुको समक्षमा चाहिँ केही दिव्य परमेश्वरको वचनलाई लिएर आइराखेको छु। यदि तपाईले यो दिव्य परमेश्वरको वचनलाई सुन्नुहुन्छ भने, आफ्नो आत्मामा मनन गर्नुहुन्छ भने तपाई बदलिन सक्नुहुनेछ। हालेलुया। किनकि हामी विश्वासी अब 2025 मा जस्तो तस्तो चल्यो, तर अब 2026 मा चाहिँ शक्तिशाली भएर खडा हुनुपर्ने समय हो। धेरै दासहरूले, अगमवक्ताहरूले भनिराखेका छन् 2026 मा हुन सक्छ, ऱ्याप्चरको समय पनि हुन सक्छ। तपाईले युट्युबमा हेर्दै हुनुहुन्छ होला, यो वास्तविक परमप्रभु परमेश्वरले उहाँहरूलाई चाहिँ देखाउनु भएका कुरा उहाँहरूले चाहिँ जो त्यो एउटा गवाहीको रूपमा युट्युब मिडियाहरूमा हाल्नु भएको कारण आज उहाँहरूबाट जो परमेश्वरको योजना र परमेश्वरको कुराहरू हामीले सुन्न पाइराखेका छौँ। त्यही भएर यी धेरै कुराहरू हामी सुन्छौँ। सुन्दाखेरि तपाईँ र हामीले एकदम प्रिपेयरिङको समय आइसकेको छ। प्रिपेयरिङको समय अब पहिलाको जस्तो समय छैन। जस्तो तस्तो जिउँछु, जस्तो तस्तो तरिकाले चल्छु भनेर त्यो समय छैन। किनभने समय अब आदि र अन्तको समय छ। यो आदि र अन्तको समयमा जो तपाईँ र हामी तयार भएका छौँ, हामी परमेश्वरको साथमा हुन सक्छौँ। तर यदि तयार भएका छैनौँ भने फेरि प्रिय, हामी संसारको कष्ट र संसारको भयानक सङ्कटमा हामी पर्न सक्छौँ। सङ्कट कसैलाई पनि मन पर्दैन, दुःख कष्ट कसैलाई पनि मन पर्दैन। त्यही भएर प्रिय, आज परमेश्वरले तपाईँ र हामीलाई कुनै न कुनै वक्ता या दास या प्रिचर अगमवक्ताहरूको माध्यमद्वारा बोलिएको कुराहरूमा तपाईँ र हामीले धेरै घोर भएर हामीले धेरै ध्यान दिएर चाहिँ हामीले बुझ्नुपर्ने समयहरू आइसकेको छ। जब बाइबलमा भनेका कुराहरू नै अब ती कुराहरू उनीहरू अगमवक्ताहरूले भनिराखेका छन्। हालेलुया। त्यही भएर प्रिय, हामी प्रिपेयरिङको समयमा छौँ। अब तपाईँ र हामीले प्रिपेयर हुने समय अब साधारण छैन। हामीले पहिला जसरी पनि जिउँ, जसरी पनि हामीले सेवकाईहरू गऱ्यौँ, जसरी पनि हामीले चल्यौँ, खायौँ, पियौँ, बोल्यौँ, तर अब त्यस्तो समय छैन। हालेलुया। किनभने समय अब तयारको समयमा तपाईँ र हामीले पहिला जस्तो धेरै वाद विवाद गरेर धेरै प्रकारको टेक्निक ट्यालेन्टहरू लगाएर गर्ने समय छैन। अब तपाईँ र हाम्रो समय प्रिपेयरिङको समयमा पवित्र आत्मामा अब नजिक भएर पवित्र आत्माको तेलको अभिषेकलाई रिसिभ गरेर अब तपाईँ र हामी भित्रबाट पवित्र आत्माको आगोको भट्टीको आगोलाई चाहिँ प्रज्वलित गर्ने समय आइसकेको छ। यदि तपाईँ र हामीले प्रज्वलित गर्छौँ भने, आत्मालाई प्रज्वलित गर्छौँ भने हामी प्रिपेयरिङ, तपाईँ र हाम्रो आत्मा हाम्रो लागि हामी प्रिपेयरिङ भइराखेका कुराहरू हामी महसुस गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ। किनकि जब पनि हामी प्रिपेयर हुँदैनौँ भने हाम्रो परमप्रभु परमेश्वर हालेलुया दुल्हाको रूपमा आउनुहुन्छ। उहाँले तपाईँ र हामीलाई हालेलुया लिने समयमा तयार छैनौँ भने हामी प्रवेश हुँदैनौँ। किनभने 10 कन्याको कुराहरू हामी बाइबलमा पढिराखेका छौँ, मत्तीको पुस्तकमा छ, धेरैजनाले पढिराखेका छौँ। 10 कन्या मध्ये 5 कन्या प्रभु येशू स्वयं दुल्हाको रूपमा आउनुभएको थियो। प्रवेश भए 5 कन्या भने 5 कन्या चाहिँ छुटेको छ। कारण प्रिपेयर छैन। तर 5 कन्याहरू चाहिँ प्रिपेयर भएको कारणले गर्दाखेरि उनीहरूले मौका पाएका छन् दुलाहासँग प्रवेश हुने, जो प्रवेशद्वारबाट सँगै जाने मौका पाएका छन्। हालेलुया। अनि तपाईँको जो छुटेको थिए, जो प्रिपेयर थिएनन्, ती व्यक्तिहरू जो दुल्हाको आगमनमा उपस्थित थिएनन्, उपस्थित नभएको कारण उनीहरू छुटेर पछि ढोका बन्द भइसकेपछि आएर उनीहरूले भने, प्रभु प्रभु हामीलाई पनि ढोका खोलिदिनुहोस्। हालेलुया। तर प्रभुले भित्रबाट भन्नुभयो, महाप्रभु येशू दुलाले भन्नुभयो, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हौ म चिन्दिनँ। हालेलुया। अब जसरी ऱ्याप्चरको समयमा हाम्रो प्रभु येशू जो धेरै रथहरूको उपस्थितिमा आउनेछ, रथको सवारमा आउनेछ, त्यो समयमा तपाईँ र हामी तयार छौँ भने हामी उहाँको साथमा उठाइनेछौँ। हालेलुया, उठाइनेछौँ। तर त्यो समयमा प्रिपेयर छैनौँ भने फेरि हामी छोडिनेछौँ। जब छोडिन्छौँ भने यो संसारको सङ्कट बाइबलमा प्रुफ गरेको छ, भयानक सङ्कटमा पर्नेछ। हालेलुया। सङ्कटमा हामी पर्न चाहँदैनौँ भनेर हामीले धेरै डर हामीलाई लागिराखेको हुन्छ, तर वास्तवमा डर लागिरहेको समयमा धेरै अगमवक्ताहरूबाट हाम्रो प्रभु येशूको ऱ्याप्चर हुने समय आइसकेको छ, उहाँको आगमनको समय आइसकेको छ भन्दा भन्दै पनि हामी अटेरी गरेर बस्छौँ भने फेरि तपाईँ र हामी पाँच कन्या छोडिएको पाँच कन्या झैँ हामी फेरि अन्यलमा पर्न सक्छौँ, सङ्कटमा पर्न सक्छौँ। किनभने हामीले त्यो समयमा पुकार गर्दा पनि हाम्रो पुकारहरू सुनिनेवाला छैन, सुनिनेवाला बिल्कुलै छैन। किनकि जसरी दुलाहाले ढोका बन्द गरिदिइसकेको थियो, दुलाहाले भित्रबाट भन्नुभयो म चिन्दिनँ भनेर भन्नुभयो, ढोका खोलिदिनु भएन। हालेलुया। तपाईँ र हामी रेप्चरको समयमा आइसकेको छौँ। जब यो रेप्चरको समयमा तयार छैनौँ भने फेरि हामी छुट्टिन्छौँ। छुट्टिएपछि तपाईँ र हामीले फेरि पछाडिबाट हामीले पस्ताएर, हामीले कराएर, चिच्याएर, हामीले कालिएर कुनै उपाय छैन। हालेलुया। जसरी हालेलुया तपाईँले देख्नुहुन्छ नुहाको पालोमा जल प्रलयको समय भएको थियो। जल प्रलयमा जब परम प्रभु परमेश्वरले त्योभन्दा पहिला नै नुहालाई नुहाको माध्यमद्वारा भनिएको थियो, धेरै समयसम्म परमेश्वरले धेरै मानिसहरूका लागि चाहिँ अपेक्षा गरेको थियो, आशा गरेको थियो। अब सबै चाहिँ किनकि परमप्रभु परमेश्वरमा फर्किनेछ, परमेश्वरमा तयार हुनेछ भनेर अपेक्षा गर्नुभएको थियो। तर वास्तवमा आफ्ना मौज मस्तीमा, संसारको कुरामा फसेर, संसारको कुरोहरूमा लगनशीलता भएर परमेश्वरले भनेको कुरोमा उनीहरूले ठट्टा गरेको कारण जब जल प्रलयको आगमन सुरु हुन्छ, तब जो चुनिएका नुहा र नुहाका परिवारहरू जो जहाज बनाएको, जो जहाजमा उनीहरू सेफ्टीमा उनीहरू बसिराखेका हुन्छन् भने अरू सारा पृथ्वीका मानव जाति मात्र नभएर पशु प्राणी सबै जलमा जो रुमालिन थाल्छ, जलले त्यसलाई डुबाउन थाल्छ, त्यतिखेर मानिसहरूले चिल्लाएर, कराएर, परमेश्वरको नाउँलाई पुकारेर गरेका थिए। तर परमेश्वरले त्यो समयमा सुन्नुहुन्न। हालेलुया। परमेश्वरले पहिला नै वार्निङ दिनुहुन्छ। वार्निङ दिनु हुँदाखेरि जस जस व्यक्तिले सुन्छ, प्रिपेयर हुन्छ, त्यसलाई परमप्रभु परमेश्वरले सेफ्टी जग्गा बनाइदिनुहुन्छ। हालेलुया। शान्ति र आनन्दको जग्गा बनाइदिनुहुन्छ। जसरी नुहा र नुहाको परिवारलाई जहाजमा हालिएको थियो, उनीहरू जहाजमा सेफ्टी भएका थिए। सेफ्टी उनीहरू 40 दिन र 40 रातको पानीको मूलबाट, पानीको समुद्रबाट उनीहरू डुबेनन्। उनीहरूलाई परमप्रभु परमेश्वरले सेफ्टीमा राख्नु भएको थियो। हालेलुया। अनि त्यतिखेर दुनियाँले चिच्यायो, करायो, तर परमेश्वरले तिनीहरूको स्वरलाई, तिनीहरूको आवाजलाई सुन्नु भएन।
हालेलुया। त्यो समय आउँदैछ। हामीलाई डर त्रासहरू छ, संसारको भयानक रोग व्याधको डर र त्रासहरू छ, भयानक सङ्कटको त्रास छ। तर तपाईँ र हामी तयार हुँदैनौँ भने फेरि त्यही सङ्कटमा हामी फस्न सक्छौँ। हालेलुया। यो 2-3 साल पहिलाको कुरो, 2-3 साल पहिलाको कुरो, महामारी आयो। महामारीको सङ्कटमा हरेक मानिसहरू थर्करमान भएका थिए। रुपियाँ पैसाको काम लागेको थिएन, सोना चाँदीको प्रपर्टीको काम लागेको थिएन। अनि त्यतिखेर रुपियाँ पैसाले मानिसको ज्यान बाँचेन। त्यतिखेर धेरै मानिसहरूले रुपियाँ पैसाहरू त्यतिकै फालेका पनि हामीले न्युजमा देखिराखेका थियौँ। हालेलुया। त्यही भएर प्रिय, आउँदो दिन पनि त्यस्तै सङ्कटहरू आउँदैछ। त्यो सङ्कटबाट बच्नुको निम्ति हाम्रो परम प्रभु परमेश्वर ऱ्याप्चरिङको लागि आउँदै हुनुहुन्छ। उहाँ जब आउनु हुँदाखेरि तपाईँ र हामी तयार छौँ भने मात्र उहाँले तपाईँ र हामीलाई उठाउनुहुनेछ। हालेलुया। त्यही भएर तपाईँ र हामीले तयार हुनुपर्ने समयमा तयार भयौँ भने हामी परमप्रभु परमेश्वरको उहाँको महान र शान्ति र आनन्दको स्थानमा उहाँसँग हामी संलग्न हुन्छौँ। जसरी जलप्रलयमा परमेश्वरले जहाजमा नुहा र नुहाको परिवारलाई हालेको कारण जलप्रलयमा उनीहरू नष्ट हुन परेन। हालेलुया। जस्तै परमप्रभु परमेश्वरले जो ऱ्याप्चरको समयमा उहाँ आउनुहुन्छ, उहाँले तपाईँ र हाम्रो लागि सेफ्टी ठाउँ तयार गरिराख्नु भएको छ, जहाँ उहाँ हाम्रो प्रभु येशू परमेश्वर रहनुहुन्छ। हालेलुया। जब उहाँको जो आगमनमा तपाईँ र हामी जो तयार छैनौँ भने जब हामी छोडिन्छौँ, फेरि तपाईँ आगो र गन्धकमा जल्नु पर्ने अवस्था आइसकेको छ। हालेलुया। यदि तपाईँ र हामीले त्यस्ता भयानक कुराहरू सहन सक्दैनौँ भने तपाईँ र हामीले अहिलेदेखि नै तयार हुनुपर्ने समयमा हामीले तयार हुनुपर्ने समय छ। हालेलुया। त्यही भएर प्रिय, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ र हामी अब ढिलाइ नगरौँ, ढिलाइ नगरौँ। तपाईँ र हामीले राज्य विस्तारको निम्ति काम गरौँ। परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई शक्तिशाली बनाउनु भएको छ। समय नजिक छ, समय थोरै छ। थोरै समयमा अब तपाईँले लालच नगर्नुहोस्। दुनियाँभरिको लालच, प्रपर्टीको लालच, सोना चाँदीको लालच, रुपियाँ पैसाको लालच नगर्नुहोस्। तपाईँको लागि यो संसारमा रहँदाखेरि पनि तपाईँले कमाउनु भएको सम्पत्ति 5% पनि तपाईँको लागि खर्च भएको छैन, तपाईँको लागि सदुपयोग भएको छैन। त्यही भएर तपाईँले जति लालच गरे पनि यो संसारमा थुपारेको कुरो संसारमै थुप्रिन्छ। तपाईँले माथि परमप्रभु परमेश्वर जब ऱ्याप्चरमा आउनुहुन्छ, त्यो समयमा परमेश्वरको साथमा तपाईँले लिएर जान पाउनुहुन्न। त्यही भएर प्रिय, यदि तपाईँसँग परमप्रभु परमेश्वरको राज्य विस्तारको निम्ति लक्ष्य छ भने तपाईँले पवित्र आत्माको शक्तिशाली अभिषेकको तेललाई रिसिभ गर्नुहोस्। अनि अभिषेकको तेलले तपाईँ परिपूर्ण लतपत हुनुहुन्छ भने पवित्र आत्माको शक्तिशाली आगोको वेदीबाट आगो प्रज्वलित भएर तपाईँ शक्तिशाली हुँदै जानुहुनेछ। जब तपाईँ प्रभावकारी तपाईँको सेवकाई हुँदै जानेछ, प्रार्थना प्रभावकारी हुँदै जानेछ, तपाईँ असाधारण व्यक्ति बन्नु भइकन परमेश्वरको महिमा गर्नुहुनेछ, परमेश्वरको राज्य विस्तार गर्नुहुनेछ, परमेश्वरको राज्यमा तपाईँ तयार हुनुहुनेछ। र परमेश्वरको राज्यमा तपाईँ तयार हुनुहुन्छ भने परमेश्वर आउनुहुँदा तपाईँ हरेक समय तयार हुनुहुन्छ। परमेश्वरमा समर्पितको लागि तयारी, परमेश्वरसँग जानुको लागि तयारी, परमेश्वरले उठाइनुको लागि तयारी, तपाईँ तयारी हुनुहुन्छ। तपाईँ मात्र नभएर तपाईँको सेवकाईको माध्यमद्वारा तपाईँ सँगसँगै धेरै मान्छेहरूलाई तपाईँले तयारी गर्न सक्नुहुनेछ। कतिपय मानिसहरूलाई यी कुरा थाहा छैन, जब प्रभु आउँदै हुनुहुन्छ, समय धेरै छैन भन्ने कुरो कति मानिसहरूलाई थाहा छैन। ती व्यक्तिहरूको निम्ति तपाईँ र हामीले आज तयार हुन अनि गराउनु पर्ने समय आएको छ। हालेलुया। अब खाने पिने मात्र होइन, हामीले इन्टरटेनमेन्ट गर्ने सेवकाई मात्र होइन, अब प्रिपेयर गर्ने सेवकाई आइसकेको छ। हालेलुया। यो सेवकाईमा हामी तयारी हौँ। तयारी भएर अब परमप्रभु परमेश्वरको राज्यमा हामी प्रवेश हुनुको लागि हालेलुया योग्य बनौँ भन्दै आजको मेरो सन्देश यतिमै म राख्दछु। जय मसीह, यहाँहरूलाई जय मसीह।